सही तरिकाले आउनुभयो हो र उहाँ अराजकताबाट आउनुभएको होइन। सिंहदरबार पोलेर प्रधानमन्त्री बन्नुभयो होइन, सर्वोच्च अदालत पोलेर प्रधानमन्त्री बन्नुभयो होइन, उहाँ पोल्न लगाएर आउनुभएछ। उहाँले भन्ने कुरा त त्यही हो। हिजो जो जो साथीहरू संसद पुनर्स्थापना गर्नुपर्छ भनेर आवाज उठाउने साथीहरू आज संविधानको धारा फेरियो, संसद विघटन प्रतिगमन हो भन्ने मान्छेहरू आज रातारात त्यो आफ्नो कुराको विरुद्धमा किन गइरहनु भएको छ? सिंहदरबारले, त्यो भवनले के अपराध गरेका थियो? त्यहाँका ऐतिहासिक दस्तावेजहरू पोलेर यो क्रान्ति हुन्छ? आगजानी गरेको हुनाले संवैधानिक लिगबाट एमाले बाहिर जानुपर्छ भन्ने तर्क, आगजानी गरेको हुनाले ठिक छ भन्ने अर्थलाई स्वीकार गरेर संवैधानिक बाटोमा हिँड्ने कुरा छोड्नुपर्छ भन्ने कुरालाई एमाले स्वीकार गर्न मिल्छ र? सिंहदरबार जलेको रमाउनेहरूले यो देशको प्रगति, देशको नेतृत्व, देशको सुउन्नतिका काम गर्न सक्छन्? पाँच पाँचवटा पार्टीहरू भएर एमालेलाई भित्तामा पुर्याउने गरी षड्यन्त्र गरेका थिएनन् र पहिला? त्यतिखेर एमाले भाग्यो। यो सरकारले निर्वाचन गराउँछ, निर्वाचन हुन्छ भनेर पत्याउनुहुन्छ।
चिरपरिचित व्यक्तित्व नेकपा एमालेका नेता देवी गेवाली हुनुहुन्छ। समग्र विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद। अर्काको षड्यन्त्रलाई रोक्न सकिएन, यस मानेमा रोक्न नसक्ने कुरा चाहिँ हैन, हाम्रो तर्फबाट सजगता अपनाउनु पर्थ्यो भन्ने कुरामा यो जुन सजेसन प्राप्त भएको छ। तर अन्तर्राष्ट्रिय सबै शक्ति केन्द्रहरूको तागत हामीले राष्ट्रिय शक्ति निर्माण गरेर, राष्ट्रिय शक्ति निर्माणको अर्थ सेना, प्रहरी, प्रशासन र अरू सबै शक्तिहरूमा, सूचना संयन्त्रहरूमा हामीले सबलता, प्रबलता, दृढता साथ अगाडि बढ्नुपर्ने कुरामा हाम्रो पनि केही न केही ल्याप्सेसहरू रहेको कुरा चाहिँ हामीले बुझेका छौँ।
तर यसको मतलब एमालेकै कारणले या सरकारको नेतृत्वको असक्षमताका कारणले यो स्थिति आएको हो भनेर तपाईँहरू स्वीकार गर्नुहुन्न होइन?
होइन, कसरी भन्न सक्छ?
कुशासन थियो देशमा भन्छन् होइन, कुशासन थियो, असन्तुष्टि थियो, आक्रोश थियो, त्यसकै विस्फोट भयो भने सरकारको विरुद्धमा थियो नि त।
होइन, कसको होइन, कसको
सरकारले राम्रोसँग डेलिभरी गर्न सकेन भन्ने कुरा थियो नि त जनताको मनमा त।
होइन, सरकारको डेलिभरी यो जादु त थिएन, तर सुशासनलाई अगाडि प्रक्रियाहरू, कानुनहरू निर्माण गरिरहेका थियौँ। हामीले राष्ट्र निर्माण र प्रगतिको पथमा तपाईँहरूले देखिरहेका बाटा घाटा, पुल पुलेसाहरू जुन ध्वस्त थिए, त्यो जादु 2 दिनमा 6 महिनामा जादुमय तरिकाले त परिवर्तन हुँदैन थियो। त्यसले केही टेक्स टाइम लिन्थ्यो, त्यो दिशातर्फ अगाडि गएको थियो। तर चरम महत्त्वाकांक्षी शक्तिहरू, सत्ताबाट बहिर्गमित सत्ताच्युत शक्तिहरू र एजेन्सिजहरूको संयुक्त प्रयत्नलाई हामीले रोक्न सकेनौँ। यो कुरा सत्य हो।
त्यति चाहिँ हो होइन त।
त्यति।
अब यो परिस्थिति निर्माण भइसके पछाडि फेरि अरू चाहिँ एउटा बाटो लागे, निर्वाचन भनिराखेका छन्।
हजुर,
अब काङ्ग्रेस एक ढङ्गले रुमलिराखेको छ, उसले ठ्याक्कै ठोस निर्णय गर्न सकेको छैन। त्यो पनि निर्वाचनमा जाने कुरामा काङ्ग्रेसमा लगभग एकमत छ, खालि महाधिवेशन चुनावभन्दा अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विषयमा रुमलिरहेको छ। तर एमाले चाहिँ ठ्याक्कै उल्टो बाटो हिँड्यो नि त, निर्वाचन हुँदैन, निर्वाचनमा नजाने भनेको छैन तर हुँदैन भनेर संसद पुनर्स्थापनालाई चाहिँ एजेन्डा अफिसियल्ली बनाएर अब मुद्दा दायर गर्नेदेखि सडक तताउनेतिर तपाईँहरूले रोज्नुभयो। यो उल्टो बाटो किन अहिले?
अहिले उल्टो बाटो होइन। पहिलो कुरो सरकार बन्ने कसरी, हामीले विगतमा पनि त देख्यौँ नि, संसदभित्र प्रधानमन्त्री संसदकै मान्छे हुन्छ होइन र हाम्रो संविधानले, कि बाहिरको मान्छेको परिकल्पना गरेको छ? प्रधानमन्त्री बनाउने कुरा, मन्त्री बनाउने कुरा, मन्त्री त 6 महिनाको लागि बाहिरबाट नै आउन सक्छन्, तर प्रधानमन्त्री त हाम्रो संविधानले सांसद हुने कुरालाई नै प्रकटित गरेका छैन र कि कहीँ अर्को मान्छे, बाहिरकै मान्छे ल्याउने कुरा गरेका छ र संविधान?
भने सामान्य परिस्थितिको कुरा होइन नि, अहिले हामी असामान्य परिस्थितिको विश्लेषण गर्नु पर्यो।
होइन, असामान्य कि संविधान मान्दैनौँ भन्नु पर्यो। हामी संविधान मान्दैनौँ, संवैधानिक लिगमा हामी रहँदैनौँ भनेर हामीले स्वीकार गर्न पर्यो। संविधानलाई ध्वंस गर्यौँ भनेर संविधानको नष्ट गरेको हो भन्ने कुरा स्वीकार गर्नु पर्यो।
यदि त्यो स्थिति गएको हो, होइन होइन होइन, यो संविधान जीवित छ र यो संविधानभित्रैबाट हामीले निकास खोज्न खोजेका हौँ भने संविधानको कुन धारामा, अब त्यसमा पनि पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कुरा ल्याएछ। स्पष्टै छ संविधानको धारामा मानवाधिकार आयोगमा बाहेक पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू अन्य जिम्मेवारीमा रहन सक्ने छैनन् भन्ने कुरा संविधानले उल्लेख गरेको स्पष्ट किटानी गरेको छैन। र जब संविधानले त्यो कुरा स्पष्ट किटान गरेको छ भने संवैधानिक लिकभित्रबाट निकास खोज्न सकिन्थ्यो, ती आवाजहरूलाई जान सकिन्थ्यो। त्यसैले अहिले संवैधानिक लिकमा लाने कुरा यही संविधानभित्रैबाट जानुपर्छ। र अघिल्लो पटक पनि स्वयं निर्वाचित प्रधानमन्त्रीले संसद विघटन गर्दा हाम्रो न्यायालयले कानुनको व्याख्या के गर्यो भने जबसम्म संसदमा सरकार बनाउन सकिने सम्भावना रहिरहन्छ तबसम्म संसदको विघटन स्वीकार्य हुँदैन भन्ने कुरा पटक पटकका अघिल्ला फैसलाहरूले स्पष्ट गरेको छैन। र हामीले त्यो तथ्यहरूलाई जब हामीले देख्छौँ भने यसपटक यसलाई संवैधानिक लिकमा राष्ट्रलाई लैजाने कुरा संसदको पुनर्स्थापना नै हो। त्यो बाटोबाट हामीले लिकमा ल्याउने, संविधानको संशोधन गर्ने, भ्रष्टाचार लगायत अन्य समस्याहरूलाई समाधान गर्न कानुनका प्रक्रियाहरूलाई सुदृढ गर्ने र देखिएका संवैधानिक सुधारका पाटाहरू कतिपय कुराहरू छन्, त्यो पक्षलाई लिएर नयाँ भावनासहित उठिरहेका आवाजलाई सम्बोधन गर्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। यो नै सुल्टो बाटो हो।
त्यो त
हिजो जो जो साथीहरू संसद पुनर्स्थापना गर्नुपर्छ भनेर आवाज उठाउने साथीहरू आज संविधानको धारा फेरियो। कुन कारणले हिजो उहाँहरूले पुनर्स्थापना हुनुपर्छ, संसद विघटन प्रतिगमन हो भन्ने मान्छेहरू आज रातारात त्यो आफ्नो कुराको विरुद्धमा किन गइरहनु भएको छ?
त्यो त अचम्मै चाहिँ यही भयो। तपाईँहरू हिजो संसद विघटन गर्नुभयो, संसद विघटन ठिक छ भनेर सडकमा अथवा त्यसको प्रतिरक्षा गरिरहनु भएको थियो। आज चाहिँ अरूलाई संसद विघटन ठिक छ निर्वाचनमै जानुपर्छ भनेर हिजो संसद पुनर्स्थापना हुनुपर्छ भन्नेहरू निर्वाचन हुनुपर्छ भनेर हिँडेका छन्। हिजो तपाईँहरू संसद विघटन ठिक छ भनेर हिँड्ने चाहिँ होइन यो गैर संवैधानिक छ, संसद पुनर्स्थापना हुनुपर्छ भनेर हिँड्नु भएको छ। कस्तो अचम्म, कस्तो अनौठो भने क्या यो देशमा।
होइन, यसैमा हामीले त महसुस गऱ्यौँ नि त, हामीले त दुई पटक निर्वाचित प्रधानमन्त्रीलाई एउटा छडी दिएको छ संसदलाई तलाउन, के अरे सांसदहरूलाई गलत ट्र्याकबाट हिँडिरहेका छन् भने त्यसैले निर्वाचनबाट जाने कुरालाई प्रधानमन्त्रीको अधिकार हो, संसदीय प्रणालीमा यो मान्यता छ भन्ने विश्वासले हामीले अघिल्लो पटक विघटनको कुरा गऱ्यौँ। तर अदालतले के भन्यो भने होइन, संसदमा सरकार बन्ने सम्भावना रहँदासम्म विघटन गर्न पाइँदैन भनेर जब स्पष्ट गरिसकेपछि हामीले महसुस गऱ्यौँ नि त, विगतबाट शिक्षा लियौँ, अब अहिले संसदको प्रक्रियाबाटै जानुपर्ने रहेछ भन्ने कुरा महसुस गरेपछि हामीले यो कुरालाई माग उठाएका हौँ। अब यो मुद्दा अदालतमा छ। अच्छा, अदालतले मलाई लाग्छ आफ्ना विगतका नजिरहरू, विगतका फैसलाहरूका आधारमा जाने हो भने स्वाभाविक छ कि यो अदालतको अब विगतका घटना प्रक्रियाहरूलाई हेर्दा संसद पुनर्स्थापना बाहेक अर्को विकल्प देखिँदैन।
तर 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 एउटा परिस्थिति देशमा जे भयो यो कुराको कहीँ न कहीँ लेखाजोखा या विश्लेषण होइन, देश नै खरानी भन्ने स्थिति रह्यो नि।
हजुर,
सारा चिज चाहिँ व्यवस्थापिका संसद रहेन, कार्यपालिकाको सिंहदरबार रहेन, सर्वोच्च अदालत रहेन, यतिसम्म कि राष्ट्रपति निवास सुरक्षित रहन सकेन, प्रधानमन्त्री भाग्न पर्ने परिस्थिति आयो, हेलिकप्टर चढेर प्रधानमन्त्री निवास सुरक्षित रहेन, सारा नेताहरूको घर जले, कुटाइ खाने परिस्थिति आयो। यो सबै कुरालाई चाहिँ नहेरेर संसद पुनर्स्थापना हुनुपर्छ, असंवैधानिक भयो भनेर खालि संविधानको पानामा मात्रै हामीले हिसाब किताब हेर्न खोज्यौँ भनेदेखि त्यो त राजनीतिक रूपमा नहेरेको देखियो नि, एउटा पोलिटिकल डकुमेन्ट पनि हो नि त संविधान भनेको, एउटा जीवन्त दस्तावेज हो जहाँ चाहिँ जनताको आकाङ्क्षालाई नै यसले सम्बोधन गर्न सकेन भने फेरि संविधानको पानामा लेखेको छ कि छैन भनेर मात्रै हेर्ने कुराले अर्को द्वन्द्व निम्तिँदैन। एउटा सबभन्दा जिम्मेवार दल होइन, समानुपातिकमा एक नम्बर भोटै तपाईँले पाउनुभयो, लोकप्रिय मत।
अब
आज तपाईँले यो अवस्थालाई चाहिँ नै नजरअन्दाज गरेर यो चाहिँ केही होइन भनेर खालि संविधानका अक्षरमा मात्रै खोज्न थाल्नुभयो भने अर्को दिन त द्वन्द्व निम्तिँदैन र एमाले जिम्मेवार हुनु पर्दैन यो कुरामा।
होइन, हामी बुझेका छौँ, हामीले के बुझेका छौँ भने विध्वंसलाई स्वीकार। यो जेन्जीको नाममा जेन्जीका जम्मा दुईटा माग थिए, एउटा करप्सनको पाटो छ, त्यसलाई अन्त गरियोस्, भ्रष्टाचार नियन्त्रण गरियोस्, उहाँहरूको एउटा प्रमुख माग यो थियो। दोस्रो, अहिलेको मिडिया युगमा होइन, खास गरी अहिले यी सामाजिक सञ्जालहरूमा नियमन गर्न सरकारको मनासाय ठिकै भए पनि हाम्रो पुस्ताले हतार गर्यो, होइन, ऊ आत्तियो, यो बिना हामी टिक्नै सक्दैनौँ भन्ने कुरा महसुस गरेर जम्मा दुईटा सामाजिक सञ्जालहरूमा नियमन गर्न भनेर, यद्यपि त्यो सैद्धान्तिक हिसाबले ठिक कुरा थियो, तर हाम्रो पुस्ता सामाजिक सञ्जालमा अभ्यस्त भइसकेको हुनाले त्यो धैर्यता अपडेट हुने कुरा, कानुनीकृतमा ल्याउने कुरालाई समेत उनले धैर्यता गर्न सकेन र त्यसैले यी दुईटा कुरा उनीहरूका माग थिए। अरू सिंहदरबारले, त्यो भवनले के अपराध गरेका थियो? त्यहाँका ऐतिहासिक दस्तावेजहरू पोलेर यो क्रान्ति हुन्छ? क्रान्तिको नाममा ऐतिहासिक भवनहरू, संरचनाहरू, हाम्रा ऐतिहासिक दस्तावेज पोलेर राष्ट्रका सम्पदाहरूलाई नष्ट गरेर अनि हामीले कुन क्रान्ति गरिरहेका छौँ? त्यो कुरालाई हामीले परिवर्तनको नाममा गरिएको कुरा सामान्य हो भन्न मिल्छ? मिल्दैन। त्यो उनीहरूले त भने, जेन्जीहरूले त भने हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रो मागबाट अरू कसैले पसे, हामी फिर्ता 2 बजे पछि नै हामी त फिर्ता हौँ भनेर जेन्जीले आह्वान नै गरे, वक्तव्य नै गरे। यो चाहिँ षड्यन्त्रकारी शक्तिहरूले उनीहरूको नाममा उनीहरूलाई बदनामित गर्ने गरी यो खालको गतिविधि गरेको हुनाले, आगजानी गरेको हुनाले संवैधानिक लिगबाट एमाले बाहिर जानुपर्छ भन्ने तर्क, आगजानी गरेको हुनाले ठिक छ भन्ने अर्थलाई स्वीकार गरेर संवैधानिक बाटोमा हिँड्ने कुरा छोड्नुपर्छ भन्ने कुरालाई एमाले स्वीकार गर्न मिल्छ र अरू कसैले पनि मिल्दैन। मलाई लाग्छ कतिपय मान्छेहरू सत्यका अगाडि बोल्न आँट गर्दैनन्, भिडका पछाडि नियन्त्रित हुने, भिडको आधारमा दृष्टिकोण बनाउने शक्तिहरूसँग एमाले सहमत हुन सक्दैन। एमाले सत्यका अगाडि झुक्छ, सत्यका अगाडि नुक्छ, तर गलतका अगाडि चाहे जतिसुकै पीडा भोग्न परोस् एमाले झुक्दैन।
त्यसै अहिलेको तपाईँहरूको बटम लाइन भनेको यो सरकार जसरी बन्यो सुशीला कार्की सरकार, त्यो सरकार गठन गर्ने कुरा नै गैर संवैधानिक छ, असंवैधानिक छ भन्ने पहिलो तर्क थियो।
हजुर, गलत छ, गैर हाम्रो निष्कर्ष नै त्यही हो,
संविधान अनुसार यो सरकार बनेको छैन, त्यस कारणले यो सरकारलाई स्वीकार गर्दैन एमाले।
छैन, गर्दैन, क्लियर छ यो कुरा, बटन लाइन नै त्यही हो।
यो पहिलो बटम लाइन त्यो हो।
ए
अनि त्यस पछाडि त यो सरकारले गरेको संसद विघटन स्वतःबदर हुन्छ, गर्नुपर्छ भन्ने कुरा भयो।
अब सो त गर्नुपर्छ भन्ने
तपाईँहरूको प्रश्न सरकार गठनकै सन्दर्भमा छ होइन त?
प्रक्रियाबाट होइन, यो बाटो गलत भयो, विध्वंस भयो, होइन, राष्ट्रका संरचनाहरू पोलिने कुरा गलत भयो, परिवर्तनका नाममा राष्ट्रिय सम्पदाहरू, व्यक्तिका घरहरू, उद्योग धन्दाहरू, व्यक्तिका घरहरू भने त यो त अपराधीकरणका काम हुन्, अपराधजन्य काम, फौजदारी अपराधका कामहरू यस बीचमा भए। त्यो जेन्जीले गरेको होइन। जेन्जीको उद्देश्य व्यक्तिका घर जलाउने थिएन, सिंहदरबार जलाउने काम थिएन, सर्वोच्च अदालत जलाउने कुरा थिएन। उनीहरूले राष्ट्रिय प्रतिष्ठानहरू, उद्योग धन्दाहरू, कल कारखानाहरू नष्ट गर्ने उद्देश्य उनीहरूको थिएन। यो त विध्वंस मचाउने, राष्ट्रलाई खराउने बनाउने कुनै सुनियोजित षड्यन्त्रका मतियारहरूको प्रयत्न थियो। हेलिकप्टर दिएर तिनैमा मर्नुपर्ने, कुनै घरको युरोप, कुनै कूटनीतिक एजेन्सीको कार्यालयमा बसेर त्यसमा रमाएको, सिंहदरबार जलेको रमाउनेहरूले यो देशको प्रगति, देशको नेतृत्व, देशको सुमन्नतिका काम गर्न सक्छन्?
प्रश्न त उठेको छ नि त, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि केपी ओलीले सिफारिस गर्नुभएको रहेछ। केपी ओलीको सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बन्ने अनि अहिले सरकार असंवैधानिक छ हामी मान्दैनौँ भन्न पनि सक्ने, दुइटै गर्न सक्ने रहेछ नि एमाले त।
सिफारिसको राष्ट्रपति होइन, यसमा तपाईँ स्पष्ट हुनु, राष्ट्रपतिसँग तत्कालीन प्रधानमन्त्रीले गरेको सिफारिस पत्रमा सुशीला कार्कीलाई हामीले समर्थन गरेका छौँ भन्ने कपी छ।
त्यो नाम छैन अरे, नाम त छैन तर आशय त्यही छ।
नाम
प्रचण्डले भन्नुभयो नि ब्ल्याङ्क चेकमा हस्ताक्षर गरेर दिने अनि अहिले आएर यसो थिएन त्यसो गर्ने भन्न पाइन्छ भन्नुभयो नि त।
होइन, कसले ब्ल्याङ्कमा कसले दिएको? हामीले भन्यौँ संसदबाटै बाटो खोजौँ भनेर प्रष्ट ढङ्गले उल्लेख गरेका थियौँ समस्या समाधानका निम्ति। त्यहाँ सुशीला कार्कीको नाम लेखेर दिनुभएको छ प्रधानमन्त्रीले, सिफारिस तत्कालीन प्रधानमन्त्रीले गरेका छ।
त्यसो बेमानी कुरा गरिरहेछन् प्रचण्डले अहिले। यो कुरा बाहिर एक्सपोज गरेकै प्रचण्डले हो,
बिल्कुल उहाँले बेइमानी गर्नुभएको छ, उहाँले नै कार्यकर्ताहरू पठाउनु भएको छ आगलागी गर्न, उहाँकै मान्छेहरू संलग्न छन् देखिएका छ।
माओवादीहरू छन् होइन यो अस्ति आगजनी गर्ने कुरामा।
फोटो हेर्नुहोस् न, प्रहरीको रिपोर्टमा हेर्नुहोस्, ती भिडियोजहरू हेर्नुहोस्, उहाँका 400 भन्दा बढी कार्यकर्ता हाम्रो परिचालित छन् भनेर त उहाँहरूले नै भन्नुभएको छ, उहाँहरूले नै स्वीकार गर्नुभएको छ। यो कार्यमा उहाँहरू पनि संलग्न हुनुहुन्छ।
तर यो द्वन्द्वको सेटलमेन्ट नै संसद विघटन गर्ने शर्तमा अथवा संसद विघटनको कुरा आयो, यो हजुरलाई मैले स्मरण गराउन खोजेको चाहिँ अहिले सामान्य अवस्थामा हामी कुराकानी गरिरहेका छौँ, तर हामीले चाहिँ त्यो 24 गते 25 गतेको वातावरण कस्तो थियो देशको भनेर त्यो जगमा टेकेर हेर्नु पर्ला नि त होइन।
होइन, त्यो वातावरण
राजा आउने हो कि सेनाले सारा नेताहरूलाई चाहिँ नजरबन्दमा राखेको छ, बालवाला प्रधानमन्त्रीले टेलिफोन चलाउन पाउनु भएको छैन, के हुने होला, कतै निरङ्कुशतामा फेरि एउटा अँध्यारो सुरुङमा फर्किने होला कि भन्ने बिचबाट लोकतान्त्रिक विधिबाटै भनौँ न, अब संविधानलाई केही घाइते बनाएर भने पनि निकालिएको एउटा सुझबुझपूर्ण निकास थियो।
केही जगमा
सारा मान्छेले राष्ट्रपतिको यो भूमिकालाई धन्यवाद दिएका छन्। यसमा टेकेर निर्वाचनबाट फेरि पुरानो ट्र्याकमा ल्याउन सक्ने एउटा सहज र सरल बाटो हुँदाहुँदै किन तपाईँहरू फेरि द्वन्द्वतिर लैजान चाहँदै हुनुहुन्छ देशलाई?
होइन, हामी द्वन्द्व होइन, द्वन्द्व त उहाँहरूले सृजना गरे हो नि। लिकमा लैजाउँ न, संविधान संशोधनको एजेन्डामा जाउँ, के के कुरा संशोधन गर्न चाहिन्छ जान्छ, तर जनताले निर्वाचित गरेको सार्वभौम प्रतिनिधिहरूलाई अस्वीकार गर्ने, जनताको मतलाई अस्वीकार गर्ने प्रवृत्तिलाई हामीले मानिदिनु पर्ने, स्वीकार गरिदिनु पर्ने। अरू कसै हावाको भरमा दौडिन्छन्, आत्तिन्छन्, भाग्छन् भनेर एमाले पनि सँगसँगै हावादारी कुरामा दौडिनु पर्ने थियो र थिएन नि। त्यसैले बाटो गलत भयो भनेर डे वानबाटै हामीले यो आवाज उठाएका छौँ। अहिले उठाएको हो र हिजैदेखि यो कुरामा हाम्रो स्पष्ट अडान छ, स्पष्ट दृष्टिकोण छ। त्यही आधारमा साथीहरू आउनुहोस्। हिजो तपाईँहरूले संसद विघटन हुँदा संसद पुनर्स्थापना गर्न भनेर तपाईँहरूले उठाएको माग हो, तपाईँहरूकै कुरालाई हामीले भोगिदिएका छौँ। अहिले आउनुहोस्, यही बाटोबाट अब संसदको पुनर्स्थापना गरौँ, संविधानको संशोधन गरौँ, जेनजीका भावनाहरूलाई प्रतिनिधित्व गर्ने गरी अगाडि बढौँ र राष्ट्रलाई ट्र्याकमा, लिकमा ल्याउँ। यो दिशामा अगाडि जाने नै अहिलेको उत्तम बाटो।
तर प्रधानमन्त्रीले अस्ति दलहरूको बैठकमा भनिदिनु भयो, अहिले निर्वाचनमा नजाने या सहभागी नहुने या निर्वाचनको विरोध गर्नु भनेको अल्टिमेटली अराजकतालाई प्रश्रय गर्ने काम हो। जुन दल निर्वाचनको विरोध गर्छ, जाँदैन, जान्न भन्छ, त्यो चाहिँ अराजकताको पक्षपाती हो, अराजकतालाई प्रक्षेपण गर्ने शक्ति हो भनेर प्रधानमन्त्रीले भन्नुभयो अस्ति।
हामी होइन अराजकताबाट होइन, त्यो अराजकताबाट प्रधानमन्त्री बनेकोले त्योभन्दा अर्को के भन्नुहुन्छ?
त्यो भनेको एमालेलाई भनेको हो अस्ति।
सही तरिकाले आउनुभयो हो र उहाँ अराजकताबाट आउनुभएको होइन, सिंहदरबार पोलेर प्रधानमन्त्री बन्नुभयो होइन, सर्वोच्च अदालत पोलेर प्रधानमन्त्री बन्नुभयो होइन, उहाँ पोल्न लगाएर आउनुभएछ। उहाँले भन्ने कुरा त त्यही हो। त्यसैले संविधानलाई लिकमा ल्याउँ, सही बाटोमा ल्याउँ, अनि त्यसपछि अगाडि बढौँ। बाटो यो बाटोमा नगइकन सुखै छैन। अर्को बाटो
अहिले एमाले निर्वाचनमा भाग नै लिँदैन, के के गर्छ?
होइन, हामी
अब आचार संहिता लाग्ने दिन आइसक्यो, सेना धेरै अगाडि बढिसक्यो नि निर्वाचनको प्रक्रिया त भनेको हो।
होइन के भने अदालतमा मुद्दा छ, अदालतले सम्भवतः सबैसँग सोधिरहेको छ, प्रश्न उठाइरहेको छ। अब त्यसले एउटा टुङ्गोमा लगाइदिएछ। त्यसपछि अदालतको भर्डिक्टलाई हामीले सदैव स्वीकार गर्छौँ। निर्वाचनबाट भाग्ने यो दल होइन। जनमत अहिले पनि कहाँ छ भन्ने कुरामा देखिएका जुलुसहरू, प्रदर्शनहरूमा जनमत कता प्रकटित भइरहेछ? अरू कोही बाहिर निस्किन सकेका छैन नि। छ कोही?
हजुर,
कुनै दल निस्किया छ? जनमत परिचालित गर्न सक्ने, जनताको जगमा रहेको, जनतामा भरोसा रहेर चलेको पार्टी निर्वाचन त भोग्छ नै, निर्वाचन त उसले चाहिँ सामना गर्छ नै, तर विधित सम्मत ढङ्गले निर्वाचन प्रक्रियामा लाने त आइहाल्छ नि। संविधान संसद हो।
तर कतिपयले के भनेका छन् भने यो बाहिर बाहिर यो चिज गरे तापनि संविधानको प्रश्न या यो कुरा उठाए पनि भित्री रूपमा चाहिँ अहिले निर्वाचन फेस गर्न सक्ने दम एमालेमा छैन, एमाले निर्वाचनमा जान डराइराखेको छ र यो बेलामा सबैको प्रहार एमालेमाथि हुने निश्चित छ र पार्टी खुम्चिन्छ, सानो बन्छ भनेर अनेक बहानामा निर्वाचन सार्न चाहन्छ एमाले, अहिले डराएको छ एमाले भन्छन् नि, त्यो कुरो सत्य होइन?
वाहियात कुरा हो। एमाले विरुद्ध षड्यन्त्र कहिले भएन? पाँच पाँचवटा पार्टीहरू भएर एमालेलाई भित्तामा पुर्याउने गरी षड्यन्त्र गरेका थिएनन् र पहिला? त्यतिखेर एमाले भाग्यो। त्यतिखेर पनि चुनाव लडेर चुनावको पपुलर मतबाट पहिलो पार्टी बनेको होइन। एमाले कसरी निर्वाचनबाट भाग्न सक्छ? जनमतबाट भाग्दैन, तर गलत प्रक्रियाबाट निर्वाचन सम्भव छैन। एक। दोस्रो, अहिलेका गतिविधिहरूले दलहरूलाई, नेताहरूलाई एउटा सामान्य एयरपोर्टमा आग लागि गेट भत्काउने, मान्छे उठाउने हामीले देखेका छैनौँ। गृह मन्त्रालयमा को को बसेर त्यो सिमराको घटना घटाउन को कोलाई उचालियो त थाहा छैन हामीलाई।
अनि योजनाबद्ध हो। अस्ति सिमराको सरकारी योजनामा
योजनाबद्ध यो सरकारी षड्यन्त्रमै केही मान्छेहरूलाई उचाल्न लगाएर, यो त हामीलाई दोष लगाएर निर्वाचन स्वयं सरकारले गराउन चाहेको छैन, आफै निर्वाचन गर्न तयार छैन, दोष एमालेलाई लगाउने भित्री तयार योजना त्यो छ।
सरकार आफै निर्वाचन गर्न चाहँदैन, दोष एमालेलाई लगाउने, निर्वाचन नगराउने सरकारको भित्री तयारी छ, योजना त्यो छ। त्यसो भए
र अहिले उहाँहरूले गरेका गतिविधिले यो निर्वाचन गराउने हो, नेताहरूलाई एयरपोर्टबाट उत्रिनसम्म नदिने, कार्यक्रममा समेत सहभागी हुन नलगाउने अनि विभिन्न ठाउँमा बसेर एमालेको शक्तिलाई निस्तेज गर्ने, एमालेलाई दुःख दिने, निर्वाचनमै भाग लिन नदिने खालका आवाज दिने मान्छेहरू, एमालेलाई निर्वाचनमा भाग लिन दिनु हुँदैन भन्ने व्यक्तिहरूका इसारामा विभिन्न ढङ्गका हत्कण्डाहरू अपनाइएका गतिविधिहरू हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। यस्तो स्थितिमा यो सरकारले निर्वाचन गराउँछ, निर्वाचन हुन्छ भनेर पत्याउनुहुन्छ?
त्यो अलिकति पनि विश्वास छैन तपाईँलाई, निर्वाचन हुन्छ, यो सरकारले निर्वाचन गराउँछ, शान्तिपूर्ण रूपमा निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्छ भन्ने विश्वास तपाईँहरूलाई छैन।
हामीलाई विश्वास छ, सम्भावनै छैन, सम्भावनै देखिँदैन।
निर्वाचनमा जान डराएर त साँच्चीकै होइन नि एमाले यो कुरा।
हामी त फेस गर्छौँ, देशव्यापी रूपमा उर्लिरहेको जनमतले के भन्छ देख्नु भएको छैन? अस्ति 29
उस्तै छ त अहिले एमालेको पक्षमा जनमत जस्तो थियो।
जनमत उर्लिरहेको
पहिलो पार्टी हो, तपाईँहरू त जनताले रोजेको पहिलो पार्टी हो, निकट निर्वाचनको परिणामले त्यो भन्यो,
होइन, उर्लिरहेको जनमत उर्लिरहेको जनमत देख्नु भएको छैन? अहिले विभिन्न ठाउँमा कसले के कार्यक्रम गरेका छ? कुनै शक्तिले आफ्ना कार्यक्रम परिचालित गर्न सकेका छन्? सक्ने पार्टी, जनतामा टिकेर, जनतामा भर परेर टिक्ने पार्टी भनेको एमाले नै हो। एमाले निर्वाचनको सामना गर्न डराएको होइन, संविधानको लिकलाई गलत ट्र्याकबाट आइरहेको कुरालाई सच्याउनु पर्छ भन्ने कुरामा हाम्रो जोड हो।
तर सबैको प्रहार अहिले एमालेतिरै छ नि, त्यो चाहिँ किन होला?
किन
के लाग्छ तपाईँलाई?
होइन, तपाईँलाई थाहा
एमाले अझ केपी ओली भनौँ न, केपी ओली माथि छ क्या, केपी ओलीलाई पक्राउ गर्नु पर्यो, समाउनु पर्यो, अहङ्कारी यस्ता चिजहरू छ क्या अहिले।
होइन यो के हुन्छ भने नि, तपाईँले सिख र बकैनाको रूपमा झटारो कसैले पनि हान्दैन। फलिरहेको लिची, फलिरहेको आँप होइन, जुन फलले फल दिन्छ झटारो उसैले खान्छ। अहिले एमाले माथि प्रहार, एमाले बलियो छ, एमाले शक्तिशाली छ, एमालेमा जनविश्वास छ। जबसम्म यसलाई ध्वस्त पारिँदैन हाम्रो भविष्य सिद्धियो भनेर आफ्नो भविष्य सिद्धिएर निराश भएकाहरूको जोइन्ट प्रयत्न एमाले माथि केन्द्रित छ।
यही हो मौका भने जसरी प्रहार गरिरहेछन् होइन, यो मौका हो, यो बेलामा प्रहार गर्यो भने एमालेलाई कमजोर बनाउन सकिन्छ भन्ने छ।
मौका भनेर यही मौकामा एमाले अघिल्लो पटक पाँच पाँचवटा दल मिलेर पनि एमालेलाई कर्नर पार्न सकेनौँ। यस पटक चाहिँ एउटा आरोपमा लगाएर यसलाई कर्नरमा पारौँ भन्ने ढङ्गको सबैको प्रयत्न छ। र यो षड्यन्त्र
यो षड्यन्त्रै हो, किनभने एकदमै धेरै युवा जनमत छ अहिले हाम्रो जनसङ्ख्याको हिसाबमा हेर्दाखेरि। त्यो सबै मतलब युवा जनमतमा चाहिँ एमाले भनेको खराब पार्टी हो, केपी ओली भनेको भ्रष्ट मान्छे हो, अहङ्कारी मान्छे हो, खराब मान्छे हो र यो देश यस्तो बनायो कि केपी ओलीको कारणले हो भन्ने कुरा पार्न खोजिएको छ, त्यो भाष्य निर्माण गर्न खोजिएको छ। यो षड्यन्त्रै हो त्यो।
तपाईँले देख्नुहुन्छ, भ्रष्टाचारको कुरा उठ्दा तपाईँले जसले आफ्नो सिङ्गो सम्पत्ति राष्ट्रको नाममा अर्पित गरेका छ, अर्पित गरेको कुनै नेता देख्नु भएको छ अर्को? अनि उही भ्रष्टाचारी, जो भ्रष्टाचारी छ, भ्रष्टाचारीले नै अरूलाई भ्रष्टाचारीको आरोप लगाएको छ। जसले भ्रष्टाचारको अहिले देख्नुभयो नि विभिन्न ठाउँमा मिडियाहरूमै कसका घरमा पैसा पोलिए, कसका घरमा केपी ओलीको घरमा पैसा पोलिएको दृश्य देखियो रह्यो,
त्यो त कुरा आयो नि, अरूको घरमा नोट जल्यो, केपी ओलीको घरमा किताब जल्यो, किताब जल्यो भन्ने कुरा आयो।
किताब जल्यो,
दसौँ हजार किताब चाहिँ पुस्तकालय बनाएर राख्नु भएको थियो।
पोलिए, त्यही भएको सम्पत्ति राष्ट्रको नाममा समर्पित गरिया छ। भएको घरको पोलिँदाखेरि पनि किताब बाहेक अर्को कुरा भेटिँदैन। अनि कुनै खालको भ्रष्टाचारमा आफ्नो लागि गरिएका कुनै कुरा छैनन्, अनि उही मान्छे भ्रष्टाचारी, यो त गलत। चोरले अर्कालाई चोरको, कहिलेकाहीँ चोरले चोरी गरिसकेपछि के गर्छ भने भाग्दै जाँदाखेरि ओ चोर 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 भनेर अर्को दिशातिर दौडिन्छ। मान्छेलाई दुईतिर बाँड्ने, एउटा दिशातिर आफू दौडिएर अर्कोलाई फलानाले चोर्यो भनेर आरोप लगाएर बच्न खोज्ने चोरको षड्यन्त्रकारी गतिविधि हो। एमाले नेतृत्व केपी ओलीमाथि भ्रष्टाचारको आरोप लगाउनेहरूको
ए भने यो पनि सुनियोजित षड्यन्त्रै छ। किन केपी ओलीलाई चाहिँ जसरी भए पनि बदनाम गर्ने के,
गम्भीर गर्ने कोसिसमा छ।
भ्रष्टाचारी भन्ने, अहङ्कारी भन्ने या कुशासनको यो सारा परिस्थिति नै केपी ओलीको कारणले आयो भन्ने बनाउने, त्यो किन गर्न खोजिराखेका छन्?
यो यस खास कारण के भने एमाले बलियो छ, एमाले अझै पनि जनतामा आधारित छ।
त्यसको खास कारण चाहिँ के छ भन्नु त?
एमाले त्यत्रो प्रयत्न गरेर पनि एमाले विरुद्ध षड्यन्त्र गर्दा पनि हाम्रा षड्यन्त्रलाई चिर्न एमाले सफल भयो। अब यस पटक सबै ढङ्गले एमालेलाई सिद्ध्याएपछि हाम्रा दिन आउँछन् भनेर यहाँ कतिपय मान्छेहरूले अस्तिकै घटनामा सबैका मुखमा चाहिँ प्रधानमन्त्रीको कुरा झुन्डिया थियो। कोही जेलभित्रै बसेका मान्छेहरू पनि पुरै अब म प्रधानमन्त्री बन्दैछु भन्ने हात हल्लाउँदै निस्किरहेका थिए। कोही मान्छेहरू यो पोलिएपछि अब मेरै पालो आउँछ भनेर मक्ख परिरहेका थिए। धेरै मान्छेले प्रधानमन्त्री मेरो पाल्टोमा आउँछ भन्ने आश गरिरहेका थिए नि। अब ती मान्छेहरूले एमालेलाई सिद्ध्याएपछि मेरो पालो आउँछ भन्ने जुन खालको प्रयत्न गरिरहेछन्, यो दिवा स्वप्न मात्रै, यो सम्भव छैन।
त्यो सबैको अहिले चाहिँ मसला चाहिँ केपी ओली छन् क्या।
केपी ओली
केपी ओलीलाई गाली गरे पछाडि नेपाली कम्युनिस्ट पार्टी भन्ने बनाएदेखि सबै अरू अरूको पनि क्या सबैको मुखमा केपी ओली, जेनजीदेखि सबै सबै यो चाहिँ केपी ओली साँच्चै त्यति बलियो मान्छे भएर कि अथवा किन होला क्या केपी ओली केपी ओली केपी ओली केपी ओली भएको चाहिँ?
चाहे जोसुकै होस्, होइन, अब जे होइन, स्वाभाविक हो। मैले अघि नै भने नि फलेको रुखमा झठारो आउँछ, त्यसलाई हामीले अस्वाभाविक मानेका छैन। यसको सामना कसरी गर्ने भन्ने कुरा मात्रै हामी
दम छ त्यो सामना, फेरि यो कुरालाई चिरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरू भनेको?
एकदमै हामीले आँट गर्छौँ र यसलाई चिर्छौँ।
अहिले त केपी ओलीको विरुद्धमा यति ठुलो माहौल बनाइसक्यो नि अहिले।
होइन, के गरे, खै त माहौल गरेका निकाल्छन् मान्छे। हामीले त दिनदिनै 29 गते भन्नुहोस्, देशका 22 गते भन्नुहोस्, देशका सबै वार्डहरूमा एमाले आफ्नो शक्तिलाई प्रकटित गरेका छ। जिल्ला 77 जिल्लामा हामीले 29 गते गरेका छौँ। अब अहिले हामीले सबैतिर यो खालको कामहरू गरिरहेछौँ। सङ्गठनात्मक रूपले सबैभन्दा सुदृढ दल एमाले नै हो।
त्यही त, अब तपाईँले एकदम नजिकबाट सङ्गत पनि गर्नुभएको छ होइन, केपी ओलीको नजिकबाट देख्नु भएको छ, बुझ्नु भएको छ। बाहिर एक खालको छाप चाहिँ ठ्याक्कै व्यक्तिगत रूपमा भेटेकाहरूले त त्यस्तो भनेको त्यति याद छैन, तर अहिले बाहिरबाट हेर्दाखेरि चाहिँ केपी ओली एकदमै घमण्डी छन्, अहङ्कारी छन्, आफ्नो मात्र कुरा गर्छन्, अरूको कुरो सुन्दैनन्, साह्रै एउटा मन नपर्दो व्यक्तित्वको रूपमा चित्रण गर्छन् क्या बाहिरबाट चाहिँ। फेरि भेट्ने मान्छेहरूले एकदमै रसिक मान्छे हुनुहुन्छ, मजाको हुनुहुन्छ पनि भन्छन्।
वाहियात
तपाईँ एकदम नजिकबाट सङ्गत गरेको भएर ठ्याक्कै हो चाहिँ कस्तो मान्छे केपी ओली भने?
होइन, केपी ओली साँचो कुरा के हो भने उहाँले सिधै दुईटा कुरा भन्नुभएको छ, सत्यको अगाडि नलड्ने, सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। उहाँको जुन सङ्कल्प छ त्यो सङ्कल्पका आधारमा उहाँ मान्छेलाई लोलोपोतो गर्ने, आश्वासनको भारी बोकाउने, नचाहिँदा कुराहरूलाई एउटा चाहिँ प्रमोट गर्ने खालको नेचर म देख्दिनँ। गलत कुराहरूको सिधै प्रतिवाद गर्ने र आफ्नो अडानमा, आफूलाई लागेको अडानमा उहाँ चाहिँ चट्टान झैँ खडा हुने नेचर उहाँको देखिएको छ।
त्यसलाई मान्छेले घमण्डी भने क्या, घमण्डी भने होला, त्यो घमण्ड होइन त्यसो भए होइन।
त्यसलाई घमण्डी भने होला, त्यो घमण्ड अडान हो, दृढता हो। त्यो अडान र होइन जता होइन पात जता हावा लाग्छ त्यतै उड्ने पतिङ्गर केपी ओली होइन,
माहौल अनुसार ढल्किहाल्ने प्रचण्ड जस्तो होइन नि त। प्रचण्ड त अहिले जेन्जी भइसक्यो क्या प्रचण्ड त। यसलाई घमण्ड भनौँ या अडान भनौँ या जेसुकै भनौँ, तर स्वभाव चाहिँ यो हो होइन त।
जेसुकै भने स्वभाव यही हो।
अब अलिकति सन्दर्भ परिवर्तन गरौँ। तपाईँहरूको महाधिवेशन आउँदैछ, निर्धारित समयभन्दा अलिकति कम समय, थोरै समय अलिकति अगाडि नै ल्याएर गर्नुभयो।
हजुर हजुर, अगाडि एक वर्ष, झन्डै एक वर्ष अगाडि।
यद्यपि झन्डै एक वर्ष अगाडि सार्यो, यद्यपि विधान महाधिवेशन गरे पछाडि पहिला पनि अलि अगाडि नै ल्याउने तयारी हो कि भनेको जस्तो देखियो।
हजुर,
महाधिवेशन त गर्दै हुनुहुन्छ, यो के अर्थमा विशेष छ? जे भए पनि यो अस्तिको जेन्जी विद्रोहलाई कहीँ न कहीँ आत्मसात गरेर या यसको समीक्षा गरेर कुनै कुरा होला नि त अगाडि सार्नलाई। त्यसो हुँदै गर्दाखेरि पनि फेरि नयाँ कुरा त केही गर्दै छैन एमाले, पुरानै चिज दोहोऱ्याउँदैछ भन्ने कुरा पनि छ। ठ्याक्कै महाधिवेशनबाट गर्न खोजेको कुरा के हो? अलिकति महाधिवेशन केन्द्रित रहेर कुराकानी गरौँ न।
अहिले हामीले अब जुन खालको परिस्थिति आयो देशमा, यसलाई सङ्गठनात्मक रूपले सुदृढ बनाउने गरी यो अवस्थालाई, यो अराजकतालाई, यो उपद्रवलाई, यो विध्वंसलाई हामीले सामना गर्नुपर्ने छ। त्यसको निम्ति हाम्रा कतिपय साथीहरूले महाधिवेशनको माग गर्नुभएको थियो, होइन, केही केही साथीहरूले महाधिवेशन गर्नु पर्यो भन्ने कुरा गरिसकेपछि एउटा लोकतान्त्रिक पार्टीले ठिक छ, तलका साथीहरूले महाधिवेशनको माग केही केही साथीहरूले मागेको कुरालाई अगाडि नै लिएर हामी 84 भित्र चुनाव हुन्छ भन्ने विश्वासमा आफ्नो पार्टीलाई सुदृढ गरेर शक्तिलाई सङ्गठनात्मक संरचनालाई पुनर्व्यवस्थित गरेर र जनताको बीचमा अझै अगाडि बढ्ने हिसाबले इयरली महाधिवेशनमा अहिले हामी खडा भएका छौँ।
हजुर, हो,
र महाधिवेशन अब कतिले त सार्न चाहन्छन्, टार्न चाहन्छन्। महाधिवेशनबाट नेतृत्वमा जसको विश्वास छैन, कार्यकर्तामा विश्वास छैन, उनीहरूको मनोवृत्ति के हुन्छ भने 2 दिन भए पनि अलि पछाडि धकेल्न पाए हुँदो भन्ने चाहना राख्दा रहेछन्। जसलाई कन्फिडेन्स छ, जसलाई कार्यकर्तामा विश्वास छ, जसलाई जनमतमा विश्वास छ, उसले महाधिवेशन भन्ने एउटा प्रक्रिया हो, विधि हो, यो विधिलाई आत्मसात गरेर अगाडि बढ्न सकिन्छ, अगाडि बढ्नुपर्छ भनेर हामीले इयरली महाधिवेशन आयोजना गऱ्यौँ। अब यो महाधिवेशनमा हामीभित्र अब जसले उठ्न चाहनु भएको छ, होइन, उठ्न चाहने साथीहरूलाई अब हामीले नीतिमा, विधिमा, प्रक्रियामा, विधान अधिवेशनमै सर्वसम्मतले पारित गरिसकेका छौँ, त्यो हामीले टुङ्गाइसकेका छौँ।
हजुर, हजुर, हो,
अब हामी निर्वाचनको प्रक्रियामा, लोकतान्त्रिक प्रक्रियामा खुल्ला, जसलाई अध्यक्षमा उठ्न मन लाग्छ उठ्ने, जसलाई उपाध्यक्षमा उठ्न मन लाग्छ उठ्ने, जसलाई महासचिवमा उठ्न मन लाग्छ उठ्ने, कार्यकर्ताले भर्डिक्ट दिन्छन्, कार्यकर्ताले मतदान गर्छन्, मतदानबाट आएको कुरालाई सहर्ष स्वीकार गर्ने। अब निर्वाचनमा उठ्ने, उठिसकेपछि फेरि भाग्ने काम चाहिँ कसैले पनि नगर्नुहोस्। हिजो हामीले देख्यौँ नौौँ महाधिवेशनमा माधव नेपाल निर्वाचनमा लड्नुभयो, पराजित हुनुभयो, पराजित भइसकेपछि अन्तत भाग्नुभयो, पार्टीबाटै बाहिर निस्किनुभयो। हामीले देख्यौँ महाधिवेशनमा हारजित त स्वाभाविक लोकतान्त्रिक प्रक्रिया हो नि। विगतमा सातौँ महाधिवेशनमा केपी ओली मत स्थगन गर्नुभयो, आठौँमा पराजित हुनुभयो, 15 वर्षसम्म उहाँका आवाज सङ्गठनभित्र दबिए, उहाँका आवाज प्रकटित हुन पाएन। त्यो पनि सङ्गठनात्मक अनुशासनलाई पालना गरेर उहाँले स्वीकार गरेर सङ्गठनैभित्र रहेर जतिसुकै पीडा हुँदा पनि सङ्गठनभित्रै रहेर काम गर्नुभयो। अब अहिले यो महाधिवेशनमा पनि उठ्न इच्छा भएको लोकतान्त्रिक प्रक्रिया भएको हुनाले साथीहरू उठ्नुहोस्, तर उठिसकेपछि निर्वाचनबाट भएको फैसलालाई हृदयदेखि नै स्वीकार गरेर नेतृत्वले जो निर्वाचित हुन्छ, जो विजयी हुन्छ, उसलाई सघाउने काममा संलग्न हुने गरी सबै कार्यकर्ताहरू लाग्नको लागि म अनुरोध
हजुर, जस यो महाधिवेशन भनेको नेतृत्व चयनको महाधिवेशन हो।
गर्छु। महाधिवेशन हो, निधिवेशन टुङ्गाइसकेका छौँ हो,
नीति महाधिवेशन सकिसक्नुभयो तपाईँहरूले, विधान महाधिवेशन, अब यहाँ विधानमा संशोधन गर्ने या त्यो छलफल हुँदैन।
अब अहिले त्यो कुरामा जाँदैनौँ होइन, किनकि हामीले अस्ति भर्खरै त्यही भएर दुईटा गर्नु पर्यो महाधिवेशन, नत्र पहिला पहिला हामीले एउटै महाधिवेशन गर्थ्यौँ, विधान महाधिवेशनको व्यवस्था गरेका थिएन।
यो भनेको नेतृत्व महाधिवेशन, नेतृत्व चयन गर्छ होइन त? हो हो, थिएन।
किन गरेनौँ भने यो महाधिवेशन विधान, नीति र सिद्धान्त र कार्यक्रमका कुरा र निर्वाचनको कुरा सँगसँगै जाँदो रहन्छ। किन जाँदो रहेनछ भने ध्यान जति सबै निर्वाचनमा केन्द्रित हुँदो रहेछ। त्यसैले यसलाई दुईटा भागमा, दुईटा खण्डमा गरौँ भनेर हामीले पहिले विधान महाधिवेशनको व्यवस्था गऱ्यौँ। विधान महाधिवेशनको व्यवस्था गरेको हुनाले त्यसलाई सर्वसम्मत ढङ्गले नै सबैले हामीले टुङ्गाइसकेका छौँ। अब त्यसपछि अब निर्वाचन छ, निर्वाचनमा सहभागी चयन।
नयाँ नेतृत्व चयन हुन्छ। अब यसमा अझै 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 सिधै कुरा गर्दाखेरि अब लागि नै सक्यो महाधिवेशन होइन, दुई थरी मत अहिले तपाईँको पार्टीमा देखिन्छ।
हजुर,
एउटा मत छ अहिलेको परिस्थितिमा पार्टीमाथि यत्रो आक्रमण भएको बेलामा, नेतृत्वमाथि यत्रो आक्रमण भएको बेलामा अझै एक कार्यकाल केपी ओलीले नै पार्टीको नेतृत्व गर्नुपर्छ र कमान्डरमाथि एट्याक भइरहेको बेलामा उहाँलाई हटाउने कुराले जसले षड्यन्त्र गरिरहेछन् त्यो पक्षले चाहिँ विजय प्राप्त गर्छ, त्यो बल दिन हुँदैन, केपी ओलीलाई नै नेतृत्वमा स्थापित गरेर जानुपर्छ भन्ने एउटा मत छ। अर्को मतले होइन, अब केपी ओलीले नेतृत्व छोड्नुपर्छ, समय बदलियो, मान्छेका आकाङ्क्षाहरू बदलियो, लामो समयदेखि उहाँले नेतृत्व गर्नुभयो, अब उहाँले छोडेर नयाँ पुस्ताको लागि अथवा नयाँ नेतृत्व स्थापित गर्नुपर्छ, यो पटक केपी ओलीलाई हटाउँछौँ या हट्नुपर्छ भन्ने अर्को समानान्तर मत तपाईँहरूको पार्टीमा छ। ठ्याक्कै नेकपा एमाले नेतृत्व चयन गर्दाखेरि गर्नुपर्ने के हो, देवी गेवालीको मत के हो, अहिले हुनपर्ने के हो? अब त सिधा सिधा कुरा गर्ने बेला भयो, अब केही दिन मात्र बाँकी छ महाधिवेशनको, ल बताउनुहोस् त हजुर।
अब सार्वभौम महाधिवेशन हो। देशभरिका कार्यकर्ताहरूलाई आफ्नो मत अभिव्यक्त गर्ने स्वतन्त्रता छ, मत प्रकटित गर्ने स्वतन्त्रता छ। महाधिवेशन ओपन भइसक्यो, महाधिवेशन ओपन भइसक्यो, छलफल चलिरहेछ, व्यक्त गर्न पाउनुहुन्छ,
हो, छलफलहरू चलिराखेका छन्, सबैले आफ्ना विचार व्यक्त गरिराखेका छन्। हो,
गर्नुपर्छ र आफूलाई लागेको मतमा जानुहुन्छ। र मलाई के लागिरहेको थियो भने देश सामान्य स्थिति, सरल स्थितिमा गएको भए सायद केपी ओली पुनः दोहोऱ्याएर आफैले स्वेच्छाले ल अब साथीहरू लिडरसिप लिनुहोस् भन्ने बिन्दुमा पुग्नुहुन्थ्यो होला। तर अहिले जुन ढङ्गले ब्लेमित गरेर नेतृत्वमाथि षड्यन्त्र, बाह्य देशी विदेशी षड्यन्त्रमा गएकै बेलामा अहिले नेतृत्व परिवर्तनको कुराले एमालेलाई फाइदा गर्दैन। एमालेको भोलि त तिम्रो पार्टी यो, तेरो नेतृत्व यो भनिकन एउटा नेतालाई दोषारोपित गरेर हामी कोही पानीमाथिको ओभानो बन्न सक्दैनौँ। त्यसैले अहिलेको स्थितिमा यो राष्ट्रलाई ट्र्याकमा ल्याएर, एउटा सही बाटोमा ल्याएर अब अगाडि बढ्ने स्थितिमा सधैँ सधैँ बाचुन्जेलै केपी ओली भन्ने कुरा छैन, होइन, हुँदैन, होइन, स्वाभाविक ढङ्गले नयाँ कुरा होला। तर अहिलेको यो जटिल परिस्थितिमा कमान्डरलाई खुइल्याएर हामीले राष्ट्रलाई सही दिशा दिन सक्दैनौँ, ट्र्याकमा लान सक्दैनौँ। र यो स्थितिमा एकपटकलाई फेरि हामीले विधानकै व्यवस्था पनि नयाँ सुनिश्चित गरिसकेको सन्दर्भमा अब त्यही अनुसार केपी ओली।
भनेको देवी गेवालीको मत भनेको फेरि एकपटक अहिलेको लागि केपी ओलीले नै एमालेको नेतृत्व गर्नुपर्छ भन्ने छ अहिले, होइन?
होइन, अहिले उहाँको विकल्प सम्भावना छैन।
किन त त्यस्तो त? अब छोडेर नयाँ पुस्तालाई हस्तान्तरण गर्ने, नयाँ नेतृत्व स्थापित गर्ने गर्दाखेरि त उहाँकै हाइट बढ्थ्यो होला नि त, होइन र?
होइन, नयाँ अहिले के छ यस्तो, अनि यस्तो छ उहाँ चाहिँ होइन, अरूमा त्यो खालको आँट, त्यो खालको दृढता, त्यो खालको सङ्कल्प, त्यो खालको खटाइ मूल नेतृत्व भनेको के हुँदो रहेछ भने हामीले देख्यौँ नि, मलेसियामा महाथिर मोहम्मद 92 वर्ष बाद जनताले निर्वाचित गरेर प्रधानमन्त्री बनाइदियो।
अरू तयार छैनन् र कोही पनि दम छैन अरूमा।
चीनमा सी जिनपिङ पहिला दुई कार्यकालकै निम्ति आउनु भएको थियो, पछि त्यहाँको पार्टीले, जनताले, राष्ट्रले अहिले सी जिनपिङको नेतृत्व अपरिहार्य छ भनिकन फेरि अर्को पटक सी जिनपिङलाई नेतृत्वमा स्थापित गर्यो। अन्तर्राष्ट्रिय घटना नेतृत्व भन्ने कुरा उमेरको कुरा मात्रै होइन रहेछ, त्यो सक्रियताको कुरा, त्यो क्रियाशीलताको कुरा, त्यो लगनशीलताको कुरा, त्यो योजनाको कुरा, त्यो खालको दृढताको कुरा लिडरसिपमा हुनुपर्ने रहेछ। हामीले सबै नेता कमरेडहरूलाई देखेका छौँ, भोगेका छौँ र अहिले पनि विविध खालका रोगहरूसँग लड्दै, विविध खालका अप्ठ्याराहरूसँग जुझ्दै एउटा युवा मन, युवा सोच, युवा दृष्टिकोण सहितको नेतृत्व अहिले देखिएको छ र त्यसैले केपी ओलीले अहिलेको यो सङ्कटलाई पार गराउनको लागि पनि उहाँले पुनः नेतृत्व गर्नुपर्ने आवश्यकता देखियो।
तर एक थरी मान्छे जो तपाईँकै पार्टीका नेताहरू अब पनि केपी ओलीलाई नै नेतृत्वमा मानेर जाने हो भने एमाले चाहिँ सकिन्छ, निर्वाचनमा जानै सकिँदैन। कति हदसम्म पनि भनेका छन् भने यो अस्तिको जेनजी विद्रोह जे देशमा विध्वंस भयो यसको जिम्मेवारी केपी ओलीले पनि केपी ओलीले लिनुपर्छ भन्ने तहसम्म पनि कुरा आए। धरहरा चाहिँ मैले बनाए भन्ने, अस्ति गोली हाने मैले होइन भन्न मिल्छ भन्ने पनि एमालेकै नेताहरू सुनिए। केपी ओलीको अनुहार लिएर मुखै देखाउन नसक्ने भइसक्यो, अब निर्वाचनमा जानै सकिँदैन, फेस गर्नै सकिँदैन, पार्टी सिद्धिन्छ भन्ने कुरा पनि आइसक्यो। यदि एमालेलाई बचाउने हो भने केपी ओलीलाई हटाउनु पर्छ भन्ने एमालेकै नेताहरूको मत पनि त्यस्तो छ, बाहिर प्रकट भइराखेका छन्। त्यो कुरा गलत छ। त्यसो भए किन उहाँहरू यो कुरा गरिरहनु भएको छ त?
होइन, त्यो होइन, उहाँहरू जसले भन्नुभएको छ भनेका साथीहरूकै अनुहार हेरौँ न। पहिले जसले भन्नुभयो, जसले अघिल्लो पटक केपी ओलीलाई साधारण सदस्यबाट समेत निकाल्नुपर्छ भनेर लाग्नुभएकै साथीहरूको एउटा पङ्क्ति हो नि।
त्यो पुरानै निरन्तरता हो, अहिले नयाँ होइन उहाँहरूले भनेको
होइन, उहाँहरूभित्रको सबै एउटै त म भन्दिनँ त, होइन, त त्यहाँभित्र रहेको जसले बोल्नु भएको छ धरारा सराराको कुरा, उहाँहरू त त्यतिखेरै लाग्नु भएको थियो, उहाँहरूले त्यतिखेरै भन्नुभयो।
भन्दिनँ। हजुर,
पछि
केपी ओलीलाई साधारण सदस्यबाट हटाउनलाई हस्ताक्षर गर्ने हात जसको थियो तिनै मान्छेका मुखले यो कुरा गरिरहेको छ अहिले, होइन?
त्यतिखेर केपी ओली पूर्वाग्रही बनेको भए आफूलाई साधारण सदस्यबाट हटाउनेलाई उपाध्यक्ष बनाउनु हुन्थ्यो नि। त्यो पूर्वाग्रह राख्ने भए त्यो खालको पूर्वाग्रहबाट मुक्त भएर होइन, साथीहरू बिचमा कमी कमजोरी हुन सक्छन्, गर्न सक्छन्, ठिक ट्र्याकमा आउनुहुन्छ भने उहाँहरूलाई पनि समेटेरै लिएर जानुपर्छ भनेपछि पछि त के भयो भने 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि बाङ्गाको बाङ्गै भने बिचमा साथीहरू अब यो ट्र्याकबाट, यो गलत ट्र्याकबाट बच्नुहोला भन्ने आशा र विश्वास हामीले गरेका थियौँ। तर एउटा मौका पाउने बित्तिकै म्याउ गरिहाल्नु हुँदो रहेछ। अहिले पनि त्यही खालको प्रवृत्ति एकाधजना साथीहरूले देखाउनु भएको छ। खैर, अब त्यही मतले पार्टीको मत बन्यो, फैसलै भएछ भने त पार्टी निर्णय मानेर जान हामी तयार छौँ। उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न, प्रश्न थियो।
प्रश्न त्यो हो, होइन? जे होस्, यसका लागि त्यो मत राखे, कति कति चिज चाहिँ अभिव्यक्ति दिँदाखेरि कुन हदसम्म जाने भन्ने दायरा पनि उहाँहरूले नाग्नु भएको छ, त्यो एउटा कुरा भयो।
हो,
यद्यपि प्रतिस्पर्धाका लागि स्वागत छ, होइन, उहाँहरूको लागि, त्यसमा त निषेध हुँदैन नि।
स्वागत स्वागत, निषेध हुँदैन,
प्रतिस्पर्धा आरामसँग स्वस्थ प्रतिस्पर्धा हुन्छ एमालेको निर्वाचनमा यो पटक, होइन त?
स्वस्थ एकदम एकपटक हुन्छ स्वस्थ प्रतिस्पर्धा,
जित्नुभयो उहाँहरूले भने तपाईँहरू स्वीकार गर्ने, मानेर जाने, होइन भने उहाँहरूलाई पनि त्यसका लागि तयार हो तपाईँहरू भन्ने प्रश्न तपाईँहरूको छ।
मानेर जाने, स्वीकार गरेर जाने। तयार हुनुहोस्, नभाग्नु होला, त्यहाँबाट न्यु खोजेर ननिस्किनु होला। हारपछि बाहिर भाग्ने प्रचलन देखिया छ विभिन्न प्रक्रियामा, यसपटक नभागिदिनु होला।
मैले यति मात्र गरौँ।
प्रतिस्पर्धा स्वस्थ गरौँ, जिते जित्नु होला हामी स्वीकारेर बस्छौँ, हार्यो भने तपाईँहरू पनि बस्नु होला है, भागेर नजानु होला। ए होइन तपाईँको अनुरोध अहिले।
ए एकदम त्यही
तर चिन्ता चाहिँ कतै फेरि महाधिवेशन पछाडि एमाले फेरि टुक्रिने हो कि अथवा चोइटिने हो कि, फुट्न त के फुट्नु, फुट्ने कुरा भएन, एउटा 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 चोइटो फेरि बाहिरिने हो कि। प्रचण्डहरू त ढोक्सा थापेरै बस्नु भएको छ, खुल्लम खुल्ला भन्नुभएको छ महाधिवेशनपछि एमाले तहस नहस छ, हाम्रैतिर आउँछन् साथीहरू भनेर उहाँहरू थैली थापेरै बस्नु भएको छ।
होइन उहाँ होइन, त्यो उहाँहरूको काम मेहनत गर्ने होइन, कहिलेकाहीँ कताबाट गोटी चालेर एक ठाउँ ढोक्सा थाप्ने काम हो। तर मेहनतबाट कुमार प्रवृत्ति र गणेश प्रवृत्ति मौका हेरेर नीति ल्याउनेहरूले मौका परस्तहरूलाई फाइदा गर्छ, सङ्घर्षशीलहरू सामना गर्छन्, त्यसलाई नेस्तुनाबुद गर्छन् गलत प्रवृत्तिलाई। ती ढोक्सा त कतिपटक थापिए थापिए ए होइन, ए एकताबद्ध हुन्छ, अझै सुदृढ रहन्छ।
एकताबद्ध हुन्छ त महाधिवेशन पछाडि पनि एमाले एकताबद्ध रहन्छ, कन्फर्म हुन्छ। केही मान्छेहरू बाहिर गए भने
होइन, त्यो त के भने पुराना पातहरूमा कहिलेकाहीँ पात झर्छ त, बिरुवा मर्दैन, एमाले मर्दैन। एमाले नयाँ पातहरू नयाँ पालुवाहरू लिएर फेरि अगाडि बढ्छ। एकाध प्रकृतिको नियममा कुनै कुनैमा रोग लाग्न सक्छ
केही पातहरू झर्न सक्छन्, त्यो तपाईँलाई लागेकै छ अलिअलि होइन?
होइन। अब यो प्रकृतिको नियम हो नि। 100% जुन फल फल्यो, फल फलेका सबै फलहरू रुखमा रहन्छन् र केही केही त झर्छ नि। यो महाधिवेशन नआए पनि झर्छ, महाधिवेशन हुँदा पनि कतिपय कुराहरू थाकेका हुन सक्छन्। कोही कतिपय मान्छे कति लागिरहने, जिन्दगी बुढो भइसक्यो, अब यहीबाट एउटा न्यु खोजेर विश्राम लिउँ भन्ने पनि खोज्या हुन सक्छन्। अब यो त निरन्तर प्रक्रिया।
अब अन्तिममा चाहिँ एउटा सन्दर्भमा कुराकानी गरेर हामी बिटमा र हजुरलाई कस्तो लागिरहेछ होला भनेर जुन यो बनायो नि, त्यहाँ चाहिँ अब हिजोका तपाईँहरूकै सहयात्रीहरू पनि जानुभयो, त्यहाँ अब धेरै बहुमत धेरै मान्छेहरू त त्यही देखिन्छ क्यारे।
हजुर
अस्ति केपीले पनि भन्दै हुनुहुन्थ्यो मेरै साथीहरू छन्, दोस्रो मेरै साथी, तेस्रो मेरै साथी, पाँचौँ मेरै साथी भने जस्तो अस्ति उहाँले कुरा गर्दै हुनुहुन्थ्यो होइन।
छन् छैटौँ पनि
यो चाहिँ के हो? यसमा केही आशा गर्न सकिने हो त? अब फरक पार्टीको भन्ने हिसाबमा देखिँदैन, कतिले वृद्धाश्रम बनाए भन्ने टिप्पणी पनि गरेको सुन्यो पार्टी अध्यक्षले नै।
होइन। होइन, मैले
यसलाई कसरी हेर्ने होला?
उहाँहरूले आफ्नो अस्तित्व रक्षार्थ, अस्तित्व र सिङ्गल सिङ्गल जाँदा अस्तित्वको रक्षा देख्नु भएन। आफ्नो रक्षार्थ माओवादीभित्रै पनि माओवादी भनेर अब जान सकिँदैन भन्ने कुरामा पुग्नुभयो। माओवाद त विसर्जन गर्नुभयो। हिजोसम्म माओवादी भन्ने कुरा गलत रहेछ, बेठिक गरेका रहेछौँ, हामीले उठाएको कुरा गलत रहेछ भन्ने निष्कर्षमा पुग्नुभयो। अब यो जुन कुरा हामीले हिजो भनेका थियौँ
माओवाद छोड्नुभयो, माओवादी भन्ने पार्टीको नाम पनि छोड्नुभयो, चुनाव चिन्ह पनि छोडिदिनु भयो, हँसिया हतौडा पनि छैन, माओवाद पनि छैन, नाम मात्रै छ अहिले नेपाली कम्युनिस्ट पार्टी तारा।
विसर्जन गर्नुभयो है, चुनाव चिन्ह पनि छोडिदिनु भयो। तारा होइन, उहाँ तारा त वामदेवजीले लिनुभएको थियो। वामदेवजीले 2056 सालमा माले बनाउँदा उहाँको चुनाव चिन्ह तारा थियो होइन। तारा माले भनेको तत्कालीन स्थितिमा मैले एकपटक टिप्पणी गरेका थिएँ त्यतिखेरको चुनावमा, माले भनेको यो मगर भाषामा छैन भन्ने रहेछ,
ए
होइन, छैन भन्ने कुरा रहेछ।
ए हजुर,
अब अहिले त्यही मालेको पुनरावृत्ति चुनावसम्म चाहिँ तारा सारा यताउता लिनु होला, जानु होला, त्यसपछि चाहिँ वामदेवको तारा नै अहिलेका सबैको तारा हो, त्यो तारा भनेको चुनावपछि छैन भन्ने निष्कर्षमा तारा हो।
नौ नौ नै तारा हो होइन। 56 सालको चुनावमा शानदार शून्य सिट ल्याएको तारा नै अहिले उहाँहरूले निर्वाचन चिन्हको बनाउनु भएको छ, त्यसले त्यही पारा आउँदैन, ताराले पारा आउँदैन।
तारा बनाउनु भएको छ, पारा आउँदैन, आउँदैन, त्यो स्थितिमा जानु पर्दैन होइन।
त्यो के वृद्धाश्रममै हो त साँच्चै के नेताहरू हेर्दाखेरि
अब त्यसमा अलिअलि तलका केही युवा पनि होलान् होइन, त्यसैले मूल नेतृत्व चाहिँ वृद्धाश्रम जस्तो देखिन्छ
होलान् भनेको त्यो अब विसर्जनको बाटो हो। जे अहिले प्रचण्ड माधव नेपालहरू हिँडिरहनु भएको छ त्यो त एमालेलाई काउन्टर दिने बलियो शक्ति बनाउनु भएको छ उहाँहरूले।
होइन। उहाँहरू अब अहिले रक्षा भनाइ हो, बनाउन खोजेको
अनि नेता हेर्नु न सबै प्रचण्ड उतै, माधव नेपाल उतै, झलनाथ खनाल उतै, नारायण काजी उतै, वामदेव उतै, हुँदा हुँदै भीम रावल उतै, अब अहिले नाम लिउँ तपाईँकै पनि कतिजना ठिक्क पर्नुभयो होला उतै महाधिवेशन पछाडि।
होइन, यो त के, यो त अहिले होइन नि, होइन अहिले होइन नि।
अनि यता त केपी ओली मात्र केपी ओलीका टावरमा हेर्नुहोस् त।
हिजो नेकपाको जुन एकीकृत हुँदाको जुन सचिवालय थियो नि, त्यही त हो नि। एमाले लडेको त त्यही बेलादेखि नै हो नि, नयाँ कुरा खोइ छ र? हिजो पनि त्यही शक्ति हो, त्यसै अहिले फेरि नयाँ ढङ्गले जुट्नु भयो। जतिखेर केपी ओलीलाई साधारण सदस्यबाट निकाल्नुपर्छ भनेर हस्ताक्षरकर्ता यही होइन र, अरू कोही थपिया छ र? त्यही पङ्क्ति त हो नि, त्यहीसँग चुनाव लड्या हो नि हामीले अघिल्लो पटक। र कुन नौलो कुरा भयो?
प्रचण्डले त भनेकै थिए एमालेमा मैले बिउ रोपेर आएको छु, फल लाग्छ है साथी हो भन्दै हुनुहुन्थ्यो, फल त लागिरहेछ नि अहिले। अब माधव नेपालहरू नि त्यहीँ पुगिहाल्नुभयो।
होइन, हिजै पुग्या हो नि त केपी ओलीलाई निकाल्न संयुक्त प्रयत्न गरेर जानुभयो होइन। उहाँहरूको मन सधैँभरि एकै ठाउँ होइन र, ढोक्सा छुट्टा छुट्टै थाहा पाऊँ, यसमा पर्छ कि त्यसमा पर्छ भनेर केही समय छुट्टा छुट्टै राख्या न हो, छुट्टा छुट्टै
ए नाटक थियो त्यो चाहिँ होइन। त्यसो भए भने मन त एकै थियो त्यसो भए, अहिले एक ठाउँमा भए।
एकै थिए अहिले त्यस्तो।
यो पार्टीलाई तपाईँले कतै आफ्नो चुनौतीको रूपमा हेर्नु भएको छ?
यसमा होइन, यसमा हामीले त्यो ठुलो समय खर्च नगरौँ, यसलाई त्यति धेरै महत्त्वको साथ लिनुपर्ने जरुरी छैन।
यो प्रतिस्पर्धी होइन तपाईँहरूको? त्यत्रो त्यत्रो भेटरान नेताहरू भएको कुरालाई यति सामान्य रूपमा हेरिदिने र भनेको
होइन होइन, किन भनेको भने नि उहाँहरूसँग त अहिले लड्या वनले नचिनिया बाघ र बाघले नचिनिया वन हो र। उहाँहरूसँग त हामीले त अस्ति 74-75मै भिडेको हो नि त, भिडेरै आएको हो नि उहाँहरूसँग, कुन ठुलो नौलो कुरा भयो र?
फेरि मौका मिल्दा त तपाईँहरू पनि मिल्नु भएकै छ। पुस 10 गते प्रचण्डलाई प्रधानमन्त्री एमाले बनायो क्यारे, पछि पनि सहकार्य प्रचण्डसँग पनि गरे, त्यो चिज त गर्नु भएको छ नि।
होइन, उहाँले आएर मैले राष्ट्रवादी कुरामा एमालेलाई कसैका कुरा सुनेर मैले गल्ती गरेँ भनेर बारदलीतिर पुगेर रोइ कराई गरेपछि ए मती सुध्रिएछ कि भने कुकुरको पुच्छर 12 हात ढुङ्ग्रामा राखे पनि कुकुरको बाङ्गाको बाङ्गै भने जस्तै साथीहरूको मती सुध्रेन। अब धेरै पटक अब त्यो विगतका भुलहरूको पश्चाताप गरिरहनु परेन, त्यसबाट शिक्षा लिँदै अगाडि बढ्ने कुरा
जस केपी ओलीलाई सरापेरै उहाँहरू आफ्नो राजनीतिक स्पेस चाहिँ खोज्दै हुनुहुन्छ।
खोज्दै हुनुहुन्छ।
सबैले फेरि केपी ओलीलाई गाली गर्ने रहेछ क्या, त्यहाँनिर मञ्चमा गयो केपी ओली यस्तो उस्तो भनेर,
होइन के होइन, ठिक छ, त्यसैले हामीलाई चाहिँ झिङ्गाको सरापले डिङ्गा मर्दैन,
त्यसले केही फरक पर्दैन तपाईँहरूलाई।
केही पर्दैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद sir.
हजुर हस्, धन्यवाद, धन्यवाद।
Thank so much.